कृष्णका एक सखा थिए जसको नाम यहाँ बताइएको छैन। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तमः। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण केवल जातबाट ब्राह्मण हुँदैन, जबसम्म ब्राह्मण भएर ब्राह्मणले गर्न पर्ने कर्म छैन भने त्यो ब्राह्मण पनि श्रेष्ठ मानिँदैन। विरक्त इन्द्रियार्थेषु, विरक्त साधु, प्रशान्त आत्मा, जसको आत्मा शान्त छ, जितेन्द्रिय, जसले इन्द्रियमा विजयी पाउनु भएको छ, यस्ता विरक्त साधु श्री सुदामाजी। उहाँको परिचय यस प्रकार दियो। सज्जन वृन्द, व्यक्तिको परिचय केवल नामले हुँदैन, उसको कामले, उसको स्वभावले, उसको गुणले उसको परिचय दिन्छ। नाम त एक बोलाउनको लागि राखिएको। यदि हजुर यहाँबाट गइसकेपछि कसैले हजुरलाई याद गर्छन् भने केवल नामले होइन, नाम त साल दो सालमा भुलिन्छ, लेकिन काम कहिले पनि भुलिँदैन। त्यसै भएर जबसम्म हजुर यहाँ हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ, राम्रो काम गर्दै जानुहोस्। सुदामाजी यस्तै हुनुहुन्छ। एक सुन्दर पत्नी हुनुहुन्छ जसको नाम हो देवी सुशीला। व्यक्तिहरू भन्दछन् सुदामाजी गरिब, सुदामाजी दरिद्र हुनुहुन्थ्यो। सज्जन वृन्द, सुदामाजी गरिब अवश्य हुनुहुन्थ्यो, परन्तु दरिद्र नहुनुहुन्थ्यो, दरिद्र हुनुहुन्न थियो। जोसँग धेरै धन भए तापनि यदि उसको मन सन्तुष्ट छैन भने त्यो व्यक्ति गरिब, त्यो व्यक्ति वास्तवमा दरिद्र हो। अगर हजुरसँग धन त केही पनि छैन, लेकिन मन सुन्दर छ, मन विशाल छ भने हजुर नै सबसे बडो धनी हुनुहुन्छ। सन्तुष्ट रहने कोसिस गर्नुहोस्, स्वभाव बनाउनुहोस्। एक सुन्दर पत्नी हुनुहुन्छ, पत्नीको नाम हो देवी सुशीला। उहाँको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन, और बारिशको मौसममा छतबाट पानी झर्छ। तर पनि त्यस्तो दयनीय अवस्थामा पनि देवी सुशीला कहिले पनि आफ्नो पतिलाई भन्दिनन्, स्वामी कस्तो नराम्रो व्यवस्था दिनुभएको छ। हर परिस्थितिमा शान्त स्वभावले रहने त्यस्तै सुशील स्वभावकी सुशीला देवी। और एक दिन भगवानले विचार गर्नुभएको, म द्वारिकाको महाराज हुँ और मेरो मित्र यति गरिबीमा जीवन जिरहेको छ। आज द्वारिकाधीश ब्राह्मण रूपमा भिक्षा माग्नको लागि जानुभयो। यता सुदामाजी भिक्षाको लागि बाहिर जानुभएको छ। साना साना बच्चाहरू रुन्छन्, भोकले प्यासले तडपिन्छन् और देवी सुशीला भन्नुहुन्छ, तिम्रो पिताजी वापस आइसकेपछि केही त अवश्य ल्याउनुहोला भिक्षा मागेर। देवी सुशीला आग जलाउनुहुन्छ, त्यसमा बर्तन चढाउनुहुन्छ, पानी हाल्नुहुन्छ, पत्थर हाल्नुहुन्छ और बच्चालाई भन्नुहुन्छ आलु उब्लिँदैछ, केही बेर इन्तजार गर। और ती बच्चाहरू भोकै रुँदै रुँदै सुत्छन्, निदाउँछन्। यो दिनचर्या नित्यप्रति भइरहेको थियो। भगवान कृष्णजी महाराज ब्राह्मण रूपमा पुग्नुभयो। बाहिर दरवाजाबाट भिक्षा माग्नुहुन्छ, भिक्षाम देही, भिक्षाम देही। और भित्रबाट सुशीला देवी आउनुभयो। उहाँ भन्नुहुन्छ, प्रभु म हजुरलाई केही दिन सक्दिनँ, किनकि मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, म हजुरलाई केही दिन सक्दिनँ, क्षमा गर्नुहोस्। आफ्नो मधुर शब्दले, मधुर वाणीले स्वागत गर्नुहोस्। यदि हजुरको घरमा भिक्षा माग्नको लागि भिक्षुक आउनुभयो भने त्यो बेलामा गाली गरेर नभगाउनु होला, किनकि उसँग नभएर माग्न आएको, भएको भए को अर्काको घरमा हात फैलाउन जान्थ्यो। तर हाम्रो नराम्रो आदत, हामीहरू सबैलाई गाली गरेर भगाउँछौँ, भिक्षुकलाई गाली दिन्छौँ, अरे आफ्नो हात पैर चलाएर काम गरेर खानु। हजुरसँग छ भने दिनुहोस्, नछैन भने नदिनुहोस्। नदिँदा पनि हुन्छ, पर मुख नै चलाउनुहोस्। कठोर वचनद्वारा प्रहार नगर्नुहोस्। हामीहरूको शब्द कस्तो छ? आजकल अलिकति धनी हुने बित्तिकै हाम्रो शब्दमा, वाणीमा पनि त्यो अभिमान प्रवेश गर्छ। परमात्माले हामीहरूलाई, भगवानले सुन्दर कोमल मधुर वाणी दिनुभएको छ। यो वाणीद्वारा अरूको लागि राम्रो बोल्नुहोस्, मधुर बोल्नुहोस्। पर हामीहरू आफ्नो वाणी अर्कालाई गाली दिन, अर्काको नराम्रो गर्नको लागि उपयोग गर्छौँ भने हाम्रो वाणीको, हाम्रो बोलीको के भ्याल्यु बच्यो? बारिसको मौसममा खेतमा भ्यागुता आवाज गर्छ टरटर, त्यसको वाणीको कुनै भ्याल्यु छ? छैन। त्यस्तै यदि हजुर पनि अप्रिय बोल्नुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, अर्काको लागि नराम्रो शब्द आफ्नो मुखबाट निकाल्नुहुन्छ भने हजुरको वाणीको पनि कुनै कदर हुनेवाला छैन। त्यसै भएर भगवानले दिएको यो अनमोल उपहार शब्द वाणीलाई मधुर रूपमा निकाल्नुहोस्। हामीहरू त यस्तो बोल्छौँ, यति कडवा, यति तितो बोल्छौँ, हाम्रो शब्दले अर्काको हृदयमा बाण समान चुभेको हुन्छ। के अर्थ रह्यो हजुरको वाणीको? यदि हजुरको वचनले अर्काको हृदयमा चोट लाग्यो भने हजुर नबोल्नु भएको भए राम्रो हुन्थ्यो। हजुरको बोलीको कुनै पनि अर्थ रहेन। यदि हजुरको वाणीले कसैको हृदयमा शान्ति मिल्छ, हजुरको वाणीले कसैको हृदयलाई शीतलता दिन्छ भने त्यो वाणी सार्थक हो। मधुर बोल्ने स्वभाव बनाउनुहोस्। आज देवी सुशीलाले आफ्नो वाणीद्वारा भगवानको स्वागत गर्नुभयो। भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? सुशीला भन्छन्, पतिको नाम हो सुदामाजी। कहाँ जानुभएको छ? देवी सुशीला भन्नुहुन्छ, अहिले मेरो पतिदेव भिक्षा माग्नको लागि जानुभएको छ। तिम्रो स्वामीको नाम सुदामा, त्यही सुदामा जो भगवान द्वारिकाधीशको मित्र हुनुहुन्छ। सुशीलालाई थाहा थिएन। भन्दछिन्, स्वामी आइसकेपछि म सोधौँला। भगवान भन्नुहुन्छ, यदि द्वारिकाधीशको मित्र भए एक बार द्वारिकापुरी पठाउनुहोस्। हुन सक्छ त्यहाँ गइसकेपछि भगवान द्वारिकाधीश बहुत चिज दिएर पठाउनुहुन्छ। अब सुशीला देवी खुसी भइन् और शाम सन्ध्या कालमा जब सुदामाजीको आगमन भयो, चरणमा बसेर देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुरले यो कुरा मलाई आजसम्म किन लुकाउनु भएको छ? हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ। सुदामाजी भन्नुहुन्छ, देवी हामीहरू बाल्यपनमा साथमा पढाइ गर्थ्यौँ एक ही गुरुकुलमा, और यत्रो ठुलो कुरा हजुरले आजसम्म मलाई छुपाउनु भयो। तब सुदामाजी भन्नुहुन्छ कि देवी कोही प्रसङ्ग निक्लेन। यत्रो ठुलो भगवान राजा द्वारिकाधीश आफ्नो मित्र भएको कुरा आफ्नो पत्नीलाई सम्म छुपाउनु भयो। हामीहरू भइदिएको भए मन्त्रीजीको पिएसँग पनि अलिकति राम्रो रिलेसन भए पुरा गाउँभरि भन्छौँ हाम्रो मन्त्रीजीसँग राम्रो सम्बन्ध छ। प्यार से बोलो। अब देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुर एक बार जानुहोस् न द्वारिकापुरी, हुन भगवान हामीलाई बहुत सामान दिएर पठाउनुहुन्छ। तब सुदामाजी भन्नुहुन्छ, देवी केही माग्नको लागि यदि मलाई पठाउन चाहन्छौ भने म कभी जान्न, कदापि जान्न। भगवानसँग केही माग्नको लागि म कसरी जाने? सुशीला भन्छन्, प्रभु, मधुर आवाजमा प्रार्थना पूर्वक सुशीला देवी भन्नुहुन्छ, सएवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृगो अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम्। अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। हे स्वामी, जीवनको यो सबसे ठुलो लाभ हो यदि भगवानको दर्शन मानव तन प्राप्त गरिसकेपछि यदि भगवानको दर्शन हुन्छ भने यो भन्दा ठुलो लाभ कुनै पनि मलाई लाग्दैन। हजुर जानुहोस्, एक बार कृष्णको, एक बार आफ्नो परम मित्र परम सखा कृष्णजीको दर्शन गरेर आउनुहोस्। दर्शन शब्द सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो, तुरन्त उभिनुभयो। तत्पश्चात देवी सुशीलाजी भन्नुहुन्छ, स्वामी हजुर जानुहोस्। सुदामाजी भन्नुहुन्छ, देवी जानु त म जान्छु, पर म के लिएर जान्छु? मेरो पासमा केही पनि छैन उपहार दिनको लागि। भगवानलाई म के भेटी चढाउँ? सुशीला भन्छन्, चिन्ता नगर्नुहोस्। चार घरमा गएर चार प्रकारको चावललाई देवी सुशीलाले मागेर ल्याउनु भयो। याचित्वा चतुरो मुष्टि विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। चार घर में से चार प्रकार के चावल को माग कर लाई। देवी सुशीला जी चारवटा घरमा गएर चार प्रकारको चावल मागेर ल्याउनु भयो। कुनै चावल लामो छ, कुनै चावल टुक्रा छ, कुनै चावल सानो छ, कुनै चावल मोटो छ। और उसलाई बाँध्नको लागि एउटा सुन्दर वस्त्र पनि थिएन। चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। फाटिएको च्यातिएको कपडाले बाँधेर त्यो चावलको पोटली आफ्नो पति श्री सुदामाजीलाई प्रदान गर्नुभयो। स्वामी, यदि यो उपहार लिएर हजुर जानुहुन्छ भने भगवान कृष्णजी अवश्य प्रसन्न हुनुहुन्छ। आज सुदामाजी महाराज त्यही चावलको पोटलीलाई लिएर जानुभयो। हिँड्दा हिँड्दै सुदामाजी थकित हुनुभयो। कहिले लड्नुहुन्छ, कहिले उठेर फेरि चल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ। एक हातमा लाठी, एक हातमा चावलको पोटली छ। विशाल नदी आयो। अब नदीलाई कसरी पार गर्ने, बडा सङ्कट पर्यो। सुदामाजी महाराज नदी किनारेमा बसेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान केवट बनेर आउनुभयो। भैया कसैलाई नदी पार गर्नु छ? सुदामाजी भन्नुहुन्छ मलाई पार गराइदिनुहोस्। अब जब भगवान कृष्ण नाव चलाएर अगाडि बढ्नुभयो, सुदामाजी बस्नुभयो नौकामा। भगवान भन्नुहुन्छ अब तयारी गर्नुहोस्। सुदामाजी भन्नुहुन्छ काहेको तयारी? तब सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ दक्षिणा दिनुहोस्, फ्रीमा थोडी पार गराउँछु। सुदामाजी भन्नुहुन्छ सरकार केही पनि छैन, के दिने, मसँग केवल गरिबी छ, यदि हजुरलाई चाहिन्छ भने गरिबी दिन सक्छु। भगवान भन्नुहुन्छ त्यही गरिबी मलाई संकल्प गरेर देऊ। आज भगवानले सुदामाको गरिबीलाई संकल्प सहित हरण गर्नुभयो। भगवान केही लिनुहुन्छ भने पनि संकल्प गर्नुहुन्छ, दिँदा पनि संकल्प गर्नुहुन्छ। आज दीन दुखी गरिब सुदामालाई भगवानले केवट बनेर सागर समुद्र पार गराउनु भयो। भगवान भन्नुहुन्छ मेरो भक्तहरू यदि मेरो लागि एक कदम अगाडि आउँछन् भने म अवश्य लिन जान्छु। भगवानको वाणी जो तू आवे पगे मैं आऊं पग साठ, जो तू कर्रो काठ सो मेलो है कालाट। अगर तिमी मेरो लागि एक पग आउन तयार छौ भने म तिम्रो लागि 60 कदम अगाडि बढ्न तयार छु। लेकिन तिमी भित्र काठ समान कठोरता छ भने म पनि लोहेको लाठ बन्न सक्छु। भगवान भन्नुहुन्छ यदि तिमीलाई झुक्न आउँछ भने मलाई पनि उठाउन आउँछ, पर तिमीलाई झुक्नै आउँदैन भने मलाई पनि उठाउन आउँदैन। त्यही भएर भगवानको अगाडि जाँदा अभिमानमा अकडमा नजानुहोस्। दुनियाँको अगाडि हजुर अभिमान गर्नुहुन्छ, तर भगवानको अगाडि अभिमान चल्नेवाला छैन। प्यार से बोलो। सुदामाजी अब शाम भयो, एक वृक्षको तल सुदामाजी महाराज अत्यन्त थकित भएर विश्राम गर्नुहुन्छ। जब सुदामाजीले विश्राम गर्नुभयो त्यसपछि भगवान द्वारिकाधीशले रातिमा नै गरुडजीलाई पठाउनु भयो, हजुर गएर मेरो भक्तलाई लिएर आउनुहोस्। रातमा गरुडजीले सुदामाजीलाई उठाएर द्वारिकापुरीमा सुलाउनु भयो। बिहान हुने बित्तिकै जब सुदामाजी महाराजको नेत्र खुल्यो, आँख खुल्यो, बेउझानो भयो, त्यसपछि सुदामाजीले जब चारो ओर नजर गर्नुहुन्छ, दिव्य सुन्दर कञ्चन महललाई देखेर आश्चर्यचकित हुनुभयो।
होइन,
सबलाई सोध्नुहुन्छ, भैया यो कुन ठाउँ छ, यो कुन जग्गा हो, म कस्तो सहरमा आएँ?
होइन,
सब भन्छन्, सबैजना भन्नुहुन्छ भैया हजुर त द्वारिकापुरीमा हुनुहुन्छ, यो द्वारिका हो।
म कहाँ? यो द्वारिका हो?
जब द्वारिकापुरीको बारेमा सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो और द्वारपाललाई भन्नुहुन्छ, एक बार मलाई भित्र जान देऊ न, मेरो भगवानलाई भेट्न आएको छु, कान्हालाई भेट्न आएको छु,
राधे राधे।
एक बार कृष्णसँग मिलाइदेऊ। द्वारपाल भन्दा जुन संस्थाले केवल सेवाको कार्य गर्नुभएको छ, एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। तत्पश्चात परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजले पनि निरन्तर प्रयास गर्नुभयो।
मलाई मेरो टिमलाई दिनुभएको यो सद्भाव, यो प्रेमलाई म बारम्बार नमन गर्छु। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। पोखराका समस्त मातृशक्ति आजको दिनसम्म जति ठाउँमा म उपस्थित भएँ हजुरहरूले अत्यन्त सुन्दर स्वागत गर्नुभयो। समस्त आमा समूहहरूलाई जोरदार तालीले स्वागत, समस्त युवा वर्गहरूलाई जोरदार तालीले स्वागत और बाबाहरूलाई दाईहरूलाई जोरदार तालीले सम्मान। और यस विशाल यज्ञका निर्देशक हुनुहुन्छ शङ्कर खरालजी। हजुरले यो कोटी होम भइराख्दाखेरि निरन्तर सेवा गरिराख्नु भएको छ, बाहिर गएर पुरै व्यवस्था मिलाउनु भएको छ। हजुरको यो सुन्दर भावलाई पनि म बारम्बार नमन गर्छु। शङ्कर खरालज्यूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सहनिर्देशक श्री युवक लामिछानेजी, हजुरले त मलाई छोरी भन्नुभएको छ, उहाँको लागि जोरदार तालीले सम्मान। संयोजक श्री जगन्नाथ कोइरालाज्यूलाई जोरदार तालीले सम्मान। महासचिव श्री गिरिराज अधिकारीज्यूलाई जोरदार तालीले सम्मान। सहसंयोजक सबैजनालाई जोरदार तालीले सम्मान। उप संयोजक सबैजनालाई जोरदार तालीले सम्मान। सम्पूर्ण आयोजक समितिका पदाधिकारीज्यूहरूलाई सम्मान। मानव सेवा फाउन्डेसनबाट सबै पदाधिकारीज्यूहरूलाई सम्मान। ताली ताली बजाउँदै जानुहोस्। मिलन रावल दाईलाई र हरि गुरुजीलाई पनि जोरदार तालीले सम्मान। हरिहर मन्दिर परिवारलाई पनि जोरदार तालीले सम्मान। 17 नम्बर वार्डका वडाध्यक्ष राधिका दिदी सहित सबै पदाधिकारीज्यूहरूलाई 17 नम्बर वासी सम्पूर्ण भक्तजनहरूलाई जोरदार तालीले सम्मान। हजुरहरू समस्त श्रद्धालु भक्तजनप्रति म आभारी छु। और यस कोटी होममा पधार्नुभएका आउनुभएका समस्त कथावाचक वक्ताहरूलाई आफ्नो श्रेष्ठ वाणीद्वारा हजुरको मनमुटुमा बस्न सफल सम्पूर्ण वक्ताहरूलाई जोरदार तालीले सम्मान। यहीं पर उपस्थित हुनुहुन्छ देवी सुप्रियाजी, उहाँको पनि भाव अत्यन्त सुन्दर छ। हिजो बेलुका भन्दै हुनुहुन्थ्यो देवीजी हजुर जाँदै हुनुहुन्छ त बहुत दुःख लागेको छ। बिल्कुल पनि अभिमान छैन, अहंकार छैन, अत्यन्त सरल स्वभाव देवी सुप्रियाज्यू। मलाई अत्यन्त राम्रो लाग्यो उहाँको स्वभाव, उहाँलाई पनि जोरदार तालले सम्मान। वक्ताको लक्षण यही हो, यदि वक्तामा घमण्ड भयो भने त्यो वक्ता कुनै कामको हुँदैन, यस्तै लक्षण हुनुपर्छ। तत्पश्चात समस्त आचार्य गुरुज्यूहरूलाई जोरदार तालले सम्मान। यज्ञशालामा 500 गुरु ब्राह्मणज्यूहरूको वरण भएको छ, सबैलाई जोरदार तालले सम्मान। कलाकार दाईहरू दिदीहरू जो आफ्नो नृत्य कलाले हजुरहरूलाई मन्त्रमुग्ध पार्ने समस्त कलाकार टिमलाई जोरदार तालले सम्मान। उद्घोषक दाई अत्यन्त सुन्दर बाणीले हजुरहरूलाई कुराहरू सम्झाउनुहुन्छ, कोष दाई र दीप दाईलाई जोरदार तालले सम्मान। और कोटी होमलाई प्रचार गरेर जन जनसम्म पुर्याउने समस्त पत्रकार दाईहरूलाई जोरदार तालले सम्मान, पत्रकार दिदीहरूलाई जोरदार तालले सम्मान। साउन्ड सिस्टमको माध्यमबाट साथ दिनुहुने हजुरको पुरै टिमलाई खुब खुब सम्मान, जोरदार ताली बजाउनुहोस्। त्यसपछि यो पण्डाल हजुरले देख्नु भएको छ नि, यो पण्डाल कति राम्रो छ, मन पर्यो? यो पण्डाल जर्मनी ह्याङ्गर पण्डाल, सायद नेपालमा पहिलो पटक यो प्रकारको व्यवस्था भएको छ। यो पण्डाल जसले लगाउनु भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान। जुन होटलमा म बसेको छु, होटल प्यागोडा परिवारलाई पनि जोरदार तालीले सम्मान, अत्यन्त सुन्दर व्यवस्था दिनुभएको छ।
और हामीहरूलाई भोजन बनाएर खुवाउने पुरा टिमलाई पनि जोरदार तालीले सम्मान। सराङकोट मन्दिर, पुम्दीकोट मन्दिर, तालवराही मन्दिर, विन्ध्यवासिनी मन्दिर जहाँ जहाँ दर्शन गर्न म गएँ और वहाँ भव्य स्वागत गरिदिनु भयो, सबैलाई जोरदार तालीले सम्मान। और मसँग आउनुहुने समस्त मेरो टिमलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सङ्गीतको माध्यमबाट हजुरहरूलाई छमछम नचाउने समस्त सङ्गीतज्ञ दाईहरूलाई, भारतबाट आउनुभएको दाईहरू, मसँग निरन्तर कथामा सङ्गीतको सेवा दिनुहुने दाईहरूलाई और नेपालबाट उपस्थित समस्त सङ्गीतज्ञ दाईहरूलाई जोरदार तालीले सम्मान। और त्यसपछि यो बाजा बजाउने सिर्जनशील आमा समूह, महिला समूह, क्या रामेछाप पञ्चे बाजालाई जोरदार तालीले सम्मान। हाँ, विश्व हिन्दू महासंघ संस्कृति समूह दिदीहरू खैजडी बाजा बजाउनेलाई पनि जोरदार सम्मान। और सुरक्षाको माध्यमबाट दाईहरू हुनुहुन्छ, सबैलाई जोरदार तालीले सम्मान। पोखरा महानगरपालिकालाई पनि जोरदार तालीले सम्मान। प्रहरी प्रशासन, बिजुली विभागलाई जोरदार तालीले सम्मान गर्नुहोस्। और हजुर बिरौटावासी सबैलाई जोरदार तालीले सम्मान। पोखराबाट बाहिरबाट आउनुभएको भक्तहरूलाई पनि जोरदार तालीले सम्मान। अब कोही छुट्नु भएको त छैन? जो छुट्नु भएको छ हात उठाउनुहोस्। अच्छा, हाँ, यो मिलन दाई हुनुहुन्छ, लिन जाने पुर्याउन जाने मिलन दाई और उहाँको पुरा टिमलाई जोरदार तालीले सम्मान गर्नुहोस्। मसँग आउनुभएका मेरा सारथी दाईहरूलाई, क्यामराम्यानहरूलाई, सुन्दर सुन्दर फोटो खिचेर हाम्रो फेसबुक पेजमा जो अपलोड गर्नुहुन्छ सन्जु दाईको पुरा टिमलाई जोरदार तालीले सम्मान। और मेरो साथमा आउनुहुने बडीगार्ड दाईहरूलाई सम्मान स्वरूप जोरदार ताली। आचार्यजीलाई सम्मान स्वरूप आचार्यजीको पुरा टिमलाई, तिनैजना आचार्यजीलाई सम्मान स्वरूप जोरदार ताली। और मलाई पनि ताली बजाउनुहोस्। अब जो छुट्नु भएको छ उहाँलाई सम्मान स्वरूप जोरदार ताली। सानो भाइ सायुज लामिछानेज्यूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। मानव सेवा फाउन्डेसनका साना साना नानी बाबुहरूलाई जो कलाको माध्यमबाट हजुरलाई नृत्य कला देखाउनुहुन्छ, सबैलाई जोरदार तालीले सम्मान। अब आउनुहोस्, विदाईको घडी आएको छ। अब केही बेर कोष दाई बोल्नुहुन्छ, त्यसपछि हात उठाएर बताउनुहोस्। अब शान्तिले बसेर कथा सुन्नुहोला। आज पण्डाल पुरा भरिएको छ, जग्गा कम परेको छ। हजुरहरूलाई बाहर खडे भएर उभिएर कथा सुन्नु परेको छ। यदि मिलाउन मिल्छ भने भित्र पण्डालमा बस्नुहोला, हजुरहरूलाई कष्ट नहोस्।
शुकदेवजी महाराज भन्नुहुन्छ, राजन, अब म हजुरलाई भगवानको अन्य विवाहको प्रसंग सुनाउनेछु। राजाले सोध्नुभयो, प्रभु यो बताउनुहोस्, भगवानको केवल एक नहीं बहुत ज्यादा विवाह भयो। अच्छा, हजुरहरूलाई थाहा छ भगवानको विवाह कति भयो? कति हजुर? 108। कति? अच्छा, तपाईहरूले भनेको सुनेन मैले। 16,108। शुकदेवजी भन्नुहुन्छ, म हजुरलाई पुरा कथा सुनाउँछु एक बार। अब कथा बडा सुन्दर छ। आज हामीहरू सुदामाजीको चरित्र पनि सुन्नेछौँ। भगवानको 16,108 विवाहको प्रसंग सुनेर सुदामाजीको पावन चरित्र सुन्नेछौँ और त्यसको साथमा कथा विश्राम पनि गर्नेछौँ। शुकदेवजी भन्नुहुन्छ, महाराज, एक बार एक व्यक्ति छन्, उनको नाम हो सत्राजित। सत्राजित सूर्यनारायण भगवानका भक्त हुनुहुन्छ। सत्राजितः सोतनयां कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिनां स्वयमुद्यम्य दत्तवान्। आसीत् सत्राजितः सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान सूर्य नारायणलाई प्रसन्न गर्नको लागि कठोर तप गर्नुभयो। अब सूर्यदेव प्रसन्न हुनुभयो और एक दिव्य मणि सत्राजितलाई प्रदान गर्नुभयो। मणि कस्तो छ त भन्दा दिनमा 8 भार सोना सुन त्यो मणिले दिन्छ। 8 भार अर्थात 160 तोला सोना प्रतिदिन। अब बताइए, 160 तोला सोना एक मणिबाट आउँछ भने रोज 160 तोला आउँदा त कति धनी हुन्छ। प्यार से बोलो। अब सत्राजितको पासमा त्यो मणि छ जसले नित्य प्रति 160 तोला सुवर्ण दिन्छ। सत्राजित अत्यन्त प्रसन्न भए और त्यो मणिलाई धारण गरेर भगवान कृष्ण समक्ष पुग्छन्। त्यो समय भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्छ। अब जब सत्राजित वहाँ पुग्दछन्, समस्त द्वारिकावासीलाई लाग्यो कि यहाँ साक्षात सूर्यदेवको आगमन भयो, किनकि टाढाबाट अत्यन्त दिव्य प्रकाशलाई देखेर समस्त द्वारिकावासी विचार गर्छन् कि साक्षात सूर्यदेवको आगमन हो। भगवान भन्नुहुन्छ सूर्यदेवको आगमन भएको होइन, यो सत्राजित आएको हो। सत्राजितसँग त्यो मणि छ जुन मणिको चमक सूर्यदेव समान हामीहरूलाई लागिरहेको छ। अब त द्वारिकावासीहरू सुन्ने बित्तिकै भन्दछन्, यति सुन्दर मणि त भगवानको गलामा हुन पर्थ्यो। देखो, राम्रो वस्तु, राम्रो सामान अगर कोही राम्रो व्यक्ति धारण गर्छ भने त्यसको शोभा और ज्यादा बढ्छ। अब द्वारिकावासी भन्दछन् त्यो मणि त भगवानको गलामा भएको भए कितना सुन्दर हुन्थ्यो, कति राम्रो हुन्थ्यो। उसके बाद में शुकदेव जी महाराज भन्नुहुन्छ, राजन, अब सत्राजितलाई मनै मनमा चिन्ता पर्यो, यति सुन्दर मणि धारण गरेर आएको छ र यो द्वारिकावासी भन्दछन् भगवानसँग हुनु पर्थ्यो।
कहीँ न कहीँ सत्राजितलाई पनि लाग्यो कि कृष्णलाई यो मणि देखेर लोभ लागेको होला। अब भगवान कृष्णको निकटमा पुगे सत्राजितले विचार गर्नुभयो कि भगवानले मेरो प्रशंसा गर्नुहोस्, तर भगवानले सत्राजितको तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। देखो, यो मनुष्यको आदत हो, स्वभाव हो। यदि कसैले तारिफ गरिदिए भने हामी कति खुस हुन्छौँ, हो कि होइन? यदि कसैले प्रशंसा गरे भने खुब खुस हुन्छ। यो दुनियाँमा यदि कसैलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। प्रशंसाले नै सबैजना प्रसन्न हुन्छन्। यदि विशेष गरेर मनुष्यलाई प्रसन्न गर्नु छ भने प्रशंसा गर्नुहोस्। दुनियाँमा हर रिश्ता यदि चलाउनु छ, झगडा हजुर चाहनुहुन्न आफ्नो रिश्तामा सम्बन्धमा भने प्रशंसा गर्न सिक्नुहोस्। अच्छा, हजुरहरू आफ्नो घरमा भएका परिवारको प्रशंसा गर्नुहुन्छ कि हुँदैन? हुन्छ कि नै? अच्छा, यो बताउनुहोस्, हजुरको घरमा झगडा हुन्छ कि हुँदैन? कति हुन्छ? मजाले हुन्छ। किन हुन्छ? किनकि हजुरहरू घरमा भएका मान्छेहरू परिवारको कुरा काट्नुहुन्छ होला, हो? हाँ, झुट नबोल्नुहोस्। कसै कसैको त बानी हुन्छ, यो जेठानीको कुरा देवरानीलाई भनिदिने, देवरानीको कुरा जेठानीलाई भनिदिने, और जब थाहा हुन्छ यसले मेरो कुरा काट्यो त कति रिस उठ्छ। फेरि कुरा काटेको छ भने झगडा हुन्छ। यदि हजुरले प्रशंसा गर्नुभएको छ भने 6 महिनाबाट नबोल्ने जेठानी पनि हजुरसँग घुस्रदै बोल्न आउँछिन्। प्रशंसा गर्नुहोस्। यदि कसैलाई खुस गर्नु छ भने प्रशंसा गर्नुहोस्। एक बार एक पति पत्नी थिए। अब पत्नीलाई खाना बनाउन आउँदैन थियो, घरवालीलाई खाना बनाउन आएन भने पनि पति बिचरा डेली भोकै हुन्छ। भोजन बनाउन आउँदैन थियो, नयाँ नयाँ विवाह भयो। अब नित्य प्रति भोजन बनाउँदाखेरि जलेको रोटी बन्थ्यो। हजुरलाई रोटी बनाउन आउँछ कि आउँदैन? सबलाई आउँछ। राम्रो बनाउनुहुन्छ कि जलेको बनाउनुहुन्छ? अब त्यो पत्नीलाई रोटी बनाउन आउँदैन थियो, रोज जलेको रोटी। अच्छा, आजकल खाना बनाउँदा जल्छ किन थाहा छ? मोबाइल पनि त चलाउनु पर्यो, एक दुईटा टिकटक। आजकल त रोटी पनि बनायो भने कसरी रोटी बन्छ? पहिले टिकटक भिडियो बन्छ, फिर रोटी बन्छ। अब आमाहरूलाई मक्ख पर्नु भएछ है कुरा सुनेर, सायद हजुरको बुहारीले त्यस्तै गर्नुभयो होला। पहिले टिकटकमा आटा माड्यो भने पनि टिकटकमा पहिले पोस्ट, फिर त्यसपछि अब कसरी रोटी बनाउने ल तरिका सिक्नुहोस्, फेरि बेल्ने यसरी। आज चाहिँ मैले तवामा रोटी बनाउँदैछु, फेरि टिकटकमा भिडियो। जस्तो दुनियाँलाई त पकाउनै आउँदैन, खुदलाई मात्र आउँछ जस्तो। अब रोटी पाकेर चिसो हुन्छ, पहिले टिकटकमा भिडियोमा कति कति लाइक कति कमेन्ट आयो पहिले त्यो चेक गर्ने, फेरि अन्तिममा गएर घरका मान्छेलाई खाना पाइन्छ। अन्तिममा चिसो भएपछि भोजन हामी दिन्छौँ, पहिले त टिकटकमा परोस्छौँ, ल साथीहरू खानुहोस् है, आज हामीले यस्तो रोटी बनायौँ, यस्तो खाना बनायौँ। अब साथीहरूले कसरी खाने टिकटकको भिडियोबाट? प्यार से बोलो, थोड़ा जोर से बोलो ना। तो पहले प्रशंसा गर्नुहोस्। अब पति पत्नी थिए, पत्नीलाई भोजन बनाउनै नआउने, टिकटकको चक्करमा रोज रोटी जल्थ्यो। अब एक दिन पतिले भन्दछन् कि देवी, एक दिन तँ राम्रो खाना खुवाऊ, जलेको रोटी म कसरी खाने?
पत्नीलाई क्रोध आयो, भित्रबाट बेलन उठाएर लाइन और एक मारेको घाउ भयो, माथामा चोट लाग्यो। अब पतिलाई बडा कस्तो गाह्रो दर्द भयो, दुख भयो भित्रभित्र। भनौँ भने नयाँ नयाँ विवाह, विवाहको सुरु सुरुमा त पत्नी चन्द्रमुखी, कुछ साल बाद भद्रमुखी, फिर 10 साल हो जाए तो वही पत्नी सूर्यमुखी। फिर तो क्रोध देखो आग बबुला हुन्छ। अब पत्नीले सुरु सुरुमा विवाह भएको थियो, भन्न पनि डर लाग्यो, के थाहा के भन्ने हो, रिसाउने हो कि। अब पतिले भन्दछन् कि देवी रोटी जलेको नबनाऊ, एक बेलन मारेको यहाँ पर टुटुल्को उठ्यो। अब बिचरा पति पत्नीसँग भन्दछन् कि थोरै घिउ लगाइदेऊ घाउमा, घिउ लायो भने बिसक हुन्छ कि। अब फेरि पत्नी बेलन उठाएर आउँछिन्। अब त डरके मारे पति बाहिर गए। अब साथीको घरमा पुगे, साथीले सोध्दछन् यो के भएको? अब के भन्ने के भन्ने, पत्नीले मारेको कसरी भन्नु? अब साथीलाई भन्दछन् आउँदै थिएँ, बाटोमा ठेस लाग्यो, ढुङ्गामा ठेस्यो और म लडेँ, त्यसपछि यहाँ घाउ भयो। अब साथी भन्दछ अच्छा घाउ भयो, त्यसो भए घिउ लगाएको भए बिसक हुन्थ्यो। अब पति मनमा सोच्दछ घिउको नै त चक्कर हो, भन्न पनि भएन, अब घिउकै कारणले त यति मार खाइयो। अब त्यसपछि साथीलाई सोध्दछन्, साथीको घरमा मिठो भोजन, नास्ता पानी, चाय कफी सब प्राप्त भयो। साथीलाई सोधे कस्तो चल्दैछ वैवाहिक सम्बन्ध जीवन, झगडा हुँदैन? साथी भन्छन् हाम्रोमा त कहिले झगडा हुँदैन, तर हाम्रोमा चाहिँ बहुत झगडा हुन्छ, झगडा नहुने उपाय के होला? अब साथीले भने पत्नीको तारिफ प्रशंसा गर्नु। यदि हजुरलाई मिठो खाना मन छ भने नित्यप्रति आफ्नो पत्नीको प्रशंसा गर्नुहोला। अब घर आए, मन बनाएर आए, चाहे जलेको बासी जस्तो तस्तै खाना दे पनि प्रशंसा अवश्य गर्नेछु। अब घर आए, पति भन्दछन् भोक लागेको छ खाना देऊ। सुन्दर थालीमा भोजन परोसिन पत्नीले, भोजन ल्याइन्। अब पतिले मन बनाएको थियो जस्तो भए पनि प्रशंसा गर्ने हो। अब भोजन आयो, रोटी सब्जी खाए, आहा कति सुन्दर कति स्वादिष्ट खाना छ। फेरि पत्नीले जल लिएर आइन् एक ग्लास। अब जलपान गर्दछन् और भन्दछन् देवी तिम्रो हातबाट दिएको जल त जल होइन, यो त अमृत हो, अमृत। यो रोटी कहाँ रोटी हुनु, यो त चाँद हो, कति मिठो कति स्वादिष्ट। अब बिस्तारै पत्नी भित्र गइन्, फेरि बेलन लिएर आइन्, बेलन उठाउन थालिन्। पति भन्दछन् आज त प्रशंसा गरेको किन मार्न थालेको, फेरि पिट्न आँटेको। त पत्नी भन्दछिन् रोज नित्य यति पसिना बहाएर खाना बनाउँछु, आजसम्म त कहिले तारिफ गर्नु भएन, आज के होटलबाट मगाएछु त्यति तारिफ गर्नुहुन्छ। तारिफ गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले कहिले त यो पतिहरूको, पुरुष भाइ लोकको जीवन हुन्छ बडो बडो कष्टदायी हुन्छ। प्रशंसा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। प्यार से बोलो। तर यदि हजुरले आफ्ना घरका परिवारका सदस्यको तारिफ गर्नुभयो भने त्यहाँ झगडाको सम्भावना कम हुन्छ। सुखदेवजी भन्नुहुन्छ महाराज भगवान कृष्णले तारिफमा प्रशंसामा एक शब्द पनि बोल्नु भएन। सत्राजितलाई लाग्यो कि यति सुन्दर मणि धारण गरेको छु और एक शब्द पनि प्रशंसा गर्नु भएन, बडा दुख भयो। घर जानुभयो सत्राजित और मणिलाई निकालेर एक जग्गामा राखे और त्यो मणिलाई उनका साना भाइ प्रसेनजितले धारण गरेर वनमा गए शिकार गर्नलाई। प्रसेनले मणि धारण गरेर गएका थिए। एक शेर आयो, शेरले प्रसेनलाई मारिदियो और त्यो मणि लिएर अगाडि जंगलमा गयो। एक भालुले शेरलाई मारेर त्यो मणि लिएर गुफामा प्रवेश गर्यो। यता सत्राजितले आफ्नो घरमा मणिलाई खोज्न थाल्नुभयो। सर्वत्र मणि खोजे तर कहीँ पनि मणि भेटिएन। अब आफ्नी